हामी चाहिँ फुलबारीमा, फुलबारी भन्दा पनि यो जे पनि छ फुल फुलिरहेछ। यो फुलबारीमा चाहिँ फुलको फुल छ।
जता पाए त्यतै फुलै फुल मात्र पनि हैन रहेछ जीवन।
ल त्यसो भए यो फुल हेरेर गाउँ न। यो राम्रो छ फुल, फुल यसरी फुलिरहेछ, जताततै फुल फुलेको छ। र अब हामी चाहिँ अब अहिले इभिनिङ वाक भनौँ, अब बेलुकाखेरिको समयमा चाहिँ समय लिएर यात्रा गरिरहेछौँ, अब हिँडिरहेछौँ। बोट बिरुवाहरू छ, राम्रो छ। यहाँको हिँडाइ बसाइ राम्रो छ, खुवाइ लगवाइ जताततै। अब के गर्नु, तर टाढो छौँ, सम्झना आउँछ आफ्नो ठाउँको, आफ्नो गाउँको, आफ्नो गुरुदेवहरूको याद त आउँछ। तर अब त्यो यादलाई स्मरण गर्दै यसो गर्छु। हाम्रो धनीका माइसाब यसरी एक्सर्साइज गर्दैछ। एक्सर्साइजहरू गर्ने ठाउँहरू छ, बेला ठाउँ जग्गा जग्गा राखिदिएको छ। यहाँनिर अनि ग्राउन्डहरू छ राम्रो, यो ग्राउन्ड छ यहाँनिर मजाको। यो 10-12 दिनमा यो अब सफा गरिदिन्छ। यहाँ वरिपरि खेल्ने जग्गाहरू छ। यहाँ अगाडि यहाँ अझै छ, यहाँनिर यो पार्क बनाइ यहाँ खेल्ने जग्गा छ। यहाँभित्र नानीहरूलाई चाहिँ
रमाइलो साथ छ युकेमा, एकदम रमाइलो छौँ।
अब रमाइलो।
साहेबको कृपा, गुरु कृपाले हामी यहाँनिर दिउँसो पार्कमा आउँछौँ, बिहान पार्कमा आउँछौँ, बेलुकाखेरि पनि पाउँछौँ।
अब अहिले चाहिँ बेलुकाखेरि हो, अब यो समयमा चाहिँ
अहिले अब 5 बजिसकेको छ।
अनि यसो समय बिताउनु लागि चाहिँ आउँछ।
दामी तरिकाले घुमिरहेको छौँ है साहेब माइसाबहरू।
अनि अब
तपाईँहरूको आशीर्वाद गुरु कृपाले दुईजनाको दिनचर्या यसरी हुँदैछ।
यहाँनिर लक्ष्य कोष जो गुरु बसे दिजे सुरत पठाए, शब्द दूर असर छिन आए छिन जाए।
दिजे सुरत पठाई शब्द जुरी असर जाई सद्गुरुको कृपाले
अब सद्गुरुको स्मरण त हामीलाई एकदम सुरत लागिरहेछ, झन् नजिक हुँदो रहेछ।
झन् टाढो भए झन् नजिक हुँदो रहेछ।
उहाँको स्मरण पल पलमा लागेको छ।
जहिले पनि यहाँ आँखामै छ साहेबको
मेरो गुरुदेवलाई शिरमा राखेको छु। अब
तस्बिर र साहेबको चेहरा।
मैले सुने हाम्रो गुरुदेव अलिक बिमारी हुनुहुन्छ अरे भनेको सुने।
सद्गुरु दया कृपा।
अब उहाँको स्वास्थ्य छिटै स्वास्थ्य लाभ रहून्, उहाँ गुरुदेव अलिक कमजोरी हुनुभयो अरे भनेको सुन्दाखेरि दुःख लाग्यो।
अलिक सुगरहरू बढेछ, 5-6 घन्टा उयो भएछ।
अनि त्यो उहाँको सुगर बढ्यो अरे भनेको सुन्दा कहिले गएर भेटाउँ जस्तो भइरहेछ। गुरुदेवकोलाई उहाँलाई दर्शन गर्नु पाए हुन्थ्यो, छिट्टै भेटाउन पाए हुन्थ्यो भन्ने खालको मनमा लागिरहेछ।
हामी यहाँ घुमिरहेछौँ अहिले चाहिँ। अब केही समयमा अब हामी जान्छौँ नेपाल।
घुम्नु चाहिँ अब घुमिरहेछौँ, तर अब गुरुदेवको स्मरण
कार्तिक दशहरामा हामी दामाखेडा जान्छौँ,
लागेछौँ। अन्त अब गुरुदेवलाई दर्शन गर्छौँ। त्यस पछाडि चाहिँ अब हामी दशहरामा चाहिँ अब फेरि हामी दामाखेडा जानेछौँ। अब दामाखेडामा भदौ पूर्णिमा चाहिँ गुरुदेवलाई दर्शन गर्न लागि हामी जानेछौँ।
भदौ पूर्णिमा मनाउँछौँ।
छिट्टै साहेबको स्वास्थ्य लाभ रहोस् तपाईँको। अब यो ठाउँमा आएर पनि हामी अब साहेबको नाम बिर्सेको छैनौँ, पल पलमा झन् दिएको छौँ, झन् बेहोरेको छौँ जस्तो मलाई लाग्छ। र अब यो संसारमा यस्तै रहेछ। अब के अरे कुनै ठाउँ अब घुम्नु पनि पर्ने, जानु पनि पर्ने बाध्यताले पनि हो। अब छोरा छोरीहरू परिवार यता नाति नातिना यतै भएकोले गर्दाखेरि बाध्यताले पनि हामी अब आएको छौँ।
छोरीछोरी मायामा पनि हिँड्नै पर्यो,
अब संसारको माया त अब लाउनै पर्ने रहेछ।
कर्म पनि गर्नै पर्यो होइन, सबै गर्नै पर्यो, के गर्नु त।
अब यता आएन भने पनि अब किन गएन, के अरे मान्छेले सोध्छ नि अब कति, अनि तिमीहरूको छोराछोरी त अन्त सबै युकेमा छ किन जाँदैन भनेर सोध्ने भन्छ। नाति नातिना भयो कि भएन भनेर पनि सोध्छ। अब नाति नातिना भयो, अब उहाँको गुरु कृपा भयो।
सबै साहेबको दया गुरु कृपा नै हो,
अब उहाँ
गुरुको आशीर्वाद, साहेबको दया।
छोरीपट्टिको अब नातिनी छ, छोरी भएको छ।
छोरी भयो, नातिनी लक्ष्मी
अब त्यस पछाडि हाम्रो छोरापट्टि पनि अब छोरा जन्मेको छ।
आमिन माता बालमण्डल छोरापट्टिको अब केजिबी सङ्घको
अब सद्गुरुको कृपा भनौँ न, उहाँले दया गर्नु भएको छ। अब हामीलाई दुईजनालाई दया राख्नुभयो।
बालमण्डल।
अब त्यति भएपछि अझै मनमा के सन्तोष छ भने मलाई चाहिँ अब ठिक छ, उनीहरूको पनि घर व्यवहार अब घरजम चल्ने भयो, उनीहरूको वंश चल्ने भयो, अथवा उनीहरू पनि अब खाली रहेन, मलाई ढुक्क लागेको छ।
हामी जहिले पनि सन्चै छौँ हौ सिस, आरामै छौँ हौ, के अरे अब सन्तुष्टि नै छौँ हौ, जे हुँदा पनि, नहुँदा नहुँदा जे पनि हामी उहीँ पनि सन्तुष्टि नै हो।
अब आएर
नेपालमा पनि आरामै हो। अब छोराछोरी आर्मी नलाग्दा पनि युके नआउँदा पनि हामी आनन्दै हो, आनन्दले नै जिएको हो। मान्छेले देख्दा हामीलाई दुःख देख्थ्यो होला, तर हाम्रो यसरी आफूले आफ्नो मनमा चाहिँ हामी जहिले शान्ति नै रहन्थ्यौँ क्या। हाम्रो पहिला बिर्तामोडमा घर नहुँदा पनि हामी आनन्दै रहन्थ्यौँ। अब गाउँतिर घर छँदै थियो, अब हुँदाखेरि पनि हामी त्यस्तै छौँ क्या। अहिले पनि हामी बदलिँदैनौँ।
होइन,
अब युकेमै घर छोरा र छोरीले किनेको छ, अब हाम्रो घर अहिले किरायमा लगाएको छ, तर हामी आनन्दै छौँ क्या। अब छ भनेर हामी त्यस्तो उ नै गरेको छैनौँ क्या।
त्यो पनि हो।
छैन भने पनि हामी आनन्दै छौँ, छ भने नि आनन्दै छौँ। साहेबको सबै परमात्मा सद्गुरुको कृपा हो, गुरुको आशीर्वाद, सद्गुरुको साहेबको दया सबै। अनि जहिले हामी चाहिँ आनन्दै रहने चाहिँ एउटा गुरु कृपाले भएको होला। अनि त्यस्तो सन्तुष्टि चाहिँ के अरे विसन्तोष चाहिँ सन्तुष्टि नै छौँ क्या। अब कति मान्छेले पहिला अब कति पहिला दुःख थियो, तपाईँको छोरा आर्मी लाग्यो, तपाईँ दुःख गर्नुभयो, अब आर्मी लाग्यो, अब तपाईँको सुखको दिन आयो, त्यसरी मान्छेले मलाई कतिजनाले भन्नुभयो। उहाँहरू बिचरा आफ्नो
तर त्यतिखेर पनि के दुःख थियो र? दुःखै थिएन।
होइन, उनीहरूलाई चाहिँ अब देखेर होला नि आफ्नो दुःख व्यक्त, अब दुःख छ कि भनेर सोच्नुहुन्थ्यो होला। तर मलाई त्यस्तो दुःखै लाग्थेन।
दुःखै थिएन।
दुःखै हुन्थेन क्या मेरो।
होइन, स्ट्रगल गर्नु न,
आफूलाई जिउनुलाई, आफूलाई स्ट्रगल गर्नुको लागि चाहिँ अब कर्म चाहिँ गर्नु पर्यो होइन, जेमा छ सन्तुष्टि रहनु पर्दो रहेछ क्या।
सङ्घर्ष गर्नु।
दुःखले नै सुखको अनुभूति लिन्छ क्या। त्यही दुःख चाहिँ यो चाहिँ मेरो दुःख हो यो भनेर त्यतातिर गयो भने जान्छ र त्यसलाई अझै नराम्रोतिर जान्छ होइन। त्यो दुःखलाई चाहिँ यो मेरो कर्म हो, मैले यो राम्रो फल गर्नुपर्छ भनेर मलाई कहिले त्यो दुःख जस्तो लाग्थेन। अब हामी त अब घरमा पनि धेरै परिवार हो, हाम्रो आमाहरू, मेरो आमाहरू 4जना हुनुहुन्थ्यो अरे पहिला पहिला आमा, अनि त्यहाँदेखि फेरि पछाडि मेरो सेकेन्ड आमा, अनि त्यहाँदेखि दुईवटा आमाहरू, अनि त्यहाँदेखि गर्दाखेरि हाम्रो आमाहरू त्यत्रो हुँदाखेरि पनि हामी भाइ बहिनीहरू धेरैजना, तर हामी जहिले पनि सुखै सुख जस्तो लाग्थ्यो क्या।
लागेन, लागेन। आफ्नो आमा।
अनि यति खुसी लाग्थ्यो साहेबलाई जहिले म धन्यवाद दिन्छु क्या सद्गुरुलाई। यति हामी अब कवीरपन्थीमा छौँ, अब हामी कवीरपन्थीको एउटा उसमा डोरीमा बाँधेको छौँ, यति खुसी लाग्छ। अनि सन्त समाज आफ्नो गुरु सद्गुरु पाउँदाखेरि यति खुसी लाग्छ, योभन्दा खुसी हुने ठाउँै छैन क्या। अरू दुःख त केही पनि दुःख पनि होइन, सुख पनि होइन क्या। यो सुख पनि मलाई सुख लागेको छैन, त्यो दुःख पनि मलाई दुःख लागेको छैन क्या। यो युकेको ठाउँको सुख पनि मलाई सुख एक किसिमको सुखै के अरे दुःखै होइन, सुखै होइन जस्तो लाग्छ। तर त्यो दुःख पनि मलाई दुःखै जस्तो लाग्दैन क्या। एउटै जहिले पनि म सदाबार त्यस्तो मेरो चाहिँ आफ्नो इच्छा लाग्छ क्या, सदाबार म उति नै हो।
त्यसैले त हामीलाई सद्गुरुले पनि भन्नुभएको छ, साई इतना दिजिए जामे कुट न समाई, मै भी भूखा नमरू साधु भूख न।
साधुना भोक नजाई
अब हामीले चाहिँ अब त्यही नै हो गर्नुपर्ने भनेको चाहिँ साधु सन्तलाई अब उहाँहरूलाई पनि अब सन्तुष्टि दिन सकौँ होइन। अब मलाई चाहिँ मेरो मनमा लागेको चाहिँ अब गुरु साधु सन्त अब हरूसँग चाहिँ अब नजिकमा रहेर उहाँको सेवा सत्कार गर्न सकौँ, हामीसँग भएको केही कुराहरू जे छ जे कुरा छ उहाँलाई पनि दिन सकौँ, हामी पनि खाउँ बचौँ, अब यसरी नै आनन्द गरौँ, सद्गुरुको सद्भक्ति भावले चाहिँ हाम्रो जीवन बिताउँ व्यतीत गरौँ भन्ने खालको छ।
जे छ
र मलाई अब अरू सोख पनि त्यस्तो केही पनि छैन, आकाशमै उडिरहँ गाडीमै कुदिरहँ भन्ने खालको मनमा छैन। सद्गुरुको भक्ति गर्नु पाएपछि अरू सबै पुग्छ, सबैभन्दा सुख चाहिँ
त्यो नै हो सुख। साहेबको भक्ति गर्नु पाउनै सुख हो। त्यो चाहिँ मलाई चाहिँ के भन्छु भने
त्यही नै लाग्छ। र त्यसैले मेरो माइसाबले नि दर्शन भेट भयो, उहाँसँग भेट भएर पनि हामीसँग जीवनयापन गर्नु लागि हामी दुईजनाको अब अहिलेसम्मको राम्रो छ।
thank you, धन्यवाद।
अब
अहिलेसम्म हामी 40 वर्ष पुग्न आँट्यो हाम्रो बिहा भएको होइन।
र पनि हामी अब अरूले जस्तो देख्नुहुन्छ तर हामीमा अब सन्तुष्टि छ जस्तो लाग्छ।
अब कति त अब कति कुरामा अब हामीले पनि बोल्दै लाँदाखेरि कतिमा अब न गल्ती पनि हुनसक्छ कति कुरामा, तर अब म चाहिँ क्षमा याचना माग्छु। अब के अरे गल्ती हुनसक्छ, मान्छेमा गल्ती त हुन्छ, तर अब कति कुरामा कतिलाई मन दुखाएको छौँ भने पनि यसबाटै हामी क्षमा याचना माग्न चाहन्छु होइन। अब धेरै कुरा भन्यौँ, अब कति कुरामा दुःख दिएको छ भन्ने सोच्नु भयो भने पनि त्यसमा अब क्षमा चाहन्छु होइन।
त्यो उहाँहरूले अब
तर अब हामीलाई चाहिँ आफूलाई सुखै लागेको छ।
होइन त्यो यस्तो हो, हामीले चाहिँ
अनि भक्ति गर्नु पाउनु मेरो ठुलो सुख हो त्यो, अरू त मलाई त्यो दुःख त केही दुःख लाग्दैन।
फेरि यस्तो नि त, हामीले उहाँहरूलाई दुःख दिउँ भन्ने खालको सोच भावना अहिलेसम्म पनि छैन होइन। अब अहिले पनि नआओस् होइन, कहिले पनि नआओस्, कसैलाई पनि दुःख दिउँ भन्ने खालको सोच चाहिँ मेरो मनमा पनि तिम्रो मनमा पनि छैन होइन।
हजुर कस्तो
अब त्यस्तो खालको मनमा नआओस् पनि होइन। अब हामी चाहिँ सुख आनन्द चाहिँ
अब हामी 44 सालमा बिहे भएको दुईजनाको होइन, अहिले 44 सालदेखि अहिले हाम्रो कति वर्ष पुग्यो भने अहिले 73 वर्ष, के अरे 83 वर्ष, 83 वर्ष 44 सालदेखि हाम्रो विवाह बन्धनमा बाँधेको। तर हामीले अब कति कुराहरूमा तलमाथि भयो होला, तर त्यो तलमाथिलाई त्यो दुःख मानेको छैनौँ हामीले होइन। अब त्यो सपना जस्तो सोच्ने हो। अनि त्यो सुखै सुख साहेब पाउनु नै सुखै सुख लागेको छ। म यसमै धेरै धेरै खुसी र गर्व मान्छु मेरो सद्गुरुप्रति। ल साहेब बन्दगी।
उहाँ साहेबन्दगी उहाँले जे जे दिनुभएको छ होइन, उहाँले दिनुभएको कुरालाई चाहिँ हामी ग्रहण गर्ने हो। अब यो चाहिँ अब के छ भने चाहिँ जति कुराहरू हामीले गर्दै गर्दै जाँदा पनि साहेबको कुरा भनेको चाहिँ उहाँप्रतिको भावना, उहाँप्रतिको एउटा समर्पण चाहिँ लिनु पर्दो रहेछ भन्ने खालको चाहिँ लागेको छ। र उहाँप्रति समर्पण भाव चाहिँ हामीले अब सायद मान्छेले देख्दा त अब उनीहरू पनि अब मायामा भुलेको छ या संसारमा गएर रमाइलो गरेको छ, घुमेको छ भनेर सायद सोच्नुहुन्छ होला। तर हाम्रोमा चाहिँ त्यो चाहिँ छैन। सद्गुरुप्रतिको चाहिँ हामीले पल पलमा स्मरण गरेको छौँ, उहाँप्रतिले गर्ने कर्तव्य पुरा गरेको छौँ। अलिकति हामी यहाँ आउनुको कारण चाहिँ हाम्रो अब सांसारिक कुराहरूमा पनि कर्तव्य पालन गर्नुपर्दछ। छोराछोरी जन्माइदिएर
संसारिकसँगै बसेर साहेबको नाम लियो भने त्यही नै हो उच्च सिद्धि त।
अनि अब छोराछोरी
अब हाम्रो त साहेब बन्दै हाम्रो त अब के अरे सांसारिक भावना होइन नि त, पन्थ होइन नि त होइन। सांसारिकलाई लिएर नै माथि उच्चमा साहेबको नाम साहेबको स्मरण गऱ्यौँ भने त्यही नै ठुलो कुरो हो क्या। हामी अब के अरे जोगी भएर सन्यासी भएर सेतो भेष धारण लाएर चन्दन तिलक लाएर चाहिँ अर्कोको विचारमा चाहिँ नराम्रो खालको एउटा सोच राखेर अर्काको विचारमा चाहिँ नराम्रो ठेस पुऱ्याएर गऱ्यो भने त्यो भक्ति होइन नि त।
ल
तर अब यसो हुँदै हुँदै आफ्नो संसारमा बसेर सायद सद्गुरुको नाम चाहिँ लिउँ, साहेबको नाम पाँच नाम सद्गुरुको नाम लिउँ भनेर अनि सच्चा सोचले चाहिँ साहेबको पुकारा गर्दै सत्कर्म गऱ्यो भने त्यही भक्ति होला जस्तो लाग्छ। त्यही भक्ति हो क्या, यही नै राम्रो। त्यो कारणले गर्दाखेरि धन्य हो मेरो सद्गुरु, धन्य मेरो मातापिता। यहाँ भक्तिमा एउटा हामी आएको छौँ, त्यही खुसी लाग्छ।
उहाँहरूको कारणबाट हामी चाहिँ अब यो अहिले जोडिएको छौँ। अब सबैभन्दा पहिला हाम्रो सद्गुरुमा सबैभन्दा पहिला लाग्नुहुने विवेक दास साहेब धन्य हुनुहुन्छ उहाँ। उहाँको कारणबाट चाहिँ हामी पनि जोडिनु पायौँ। अब
धन्य। अब साहेबले भन्नु एउटा साथीले, धन्य मातु पितु धन्य, धन्य सूर्य रक्ता, धन्य गाउँ महाजानी जहाँ जन्मेको भक्त, भक्ति प्रभाव मेटी सकल धर्मदासको कोटि जन्मको पुण्य श्री सद्गुरु मेटी सक्यो।
मेटी सकल धर्मदास गोपी कोटि
हाम्रो एउटा कोटि जन्मको पुण्यले पनि हामी साहेबको एउटा भक्ति हुन सक्यौँ र हाम्रो बाजे बराजुहरूले पनि भक्तिले राखिदिनु भयो, धन्य छ उहाँहरूलाई पनि। अनि खुसी लाग्छ।
उहाँहरूकै कारणबाट अहिलेसम्म हामीले
अब यो सांसारिक भावना लिएर सांसारिकमा बसेर सद्गुरुको नाम र आफ्नो साहेबको पहिचानलाई चाहिँ सबैले हामीले लियौँ भने सबैले आनन्द पाउँछौँ। त्यो आनन्द चाहिँ सबैले पाओस् भनेर बार बार अब हाम्रो केडिबी एसकेडिबी मिसनले पनि अहिले उदेमुनि नाम साहेब पञ्चीहरू उदेमुनि नाम साहेब 15 सोह्रौँ गुरु साहेब के अरे साहेब वंश गुरुले अहिले एसकेडिबी मिसन खोल्नु भएको छ।
बन्छ।
अब त्यसबाट पनि हामीले साहेबको के हो मान्छे अहिले हाम्रो साहेब बन्दगी वंशगुरु षडौँ पिँढीका हाम्रा उदिपमुनि नाम साहेब पञ्ची हजुर उदिपमुनि नाम साहेबले एसकेडिबी नेसनको बारेमा अहिले प्रचार गरिराख्नु भएको छ। अब हाम्रो दशहराको मेलामा हाम्रो वार्षिक उत्सव हुनेछ एसकेडिबी नेसनको। सबैजना हामी जाइदिउँ र हामी जानुपर्छ, त्यहाँनिर बुझ्नुपर्छ। अनि यो एसकेडिबी नेसनको प्रचार प्रसारले पनि हामी मानव बन्नु कसरी हो, मानवले हामी गर्नुपर्ने के हो साहेबले भनिराख्नु भएको छ। अनि त्यस पछाडि चाहिँ हामी कवीरपन्थीमा जानुपर्छ भनिराख्नु भएको छ साहेबले। अब हामी मानव नै बनेको छैनौँ भने कवीरपन्थीमा गएर पनि काम छैन। अब त्यसको बारेमा मानवको व्यवहारै हामीले गर्नु सकेको छैनौँ भने करुणा, दया, अब साहेबले भन्नुहोस् जीव के अरे जीव दया आत्मा पूजा।
जीव दया।
अब हामीले सबै प्राणी सबै जीवहरूलाई दया गर्नुपर्छ अनि उसले आशीर्वाद दिनुहुन्छ। अब हामी कति कुरामा चुकिरहेको छौँ, हामीले बुझ्नु सकेकै छैनौँ। अब त्यस्तै हामीले अब पहिला हामी अरूभन्दा पनि पहिला पनि हामी आमिन माता महिला मण्डलमा पञ्ची हजुर 61 प्रकाश नाम साहेब 15 पिँढीका साहेबले हामीलाई 2004मा हामीलाई गठित गराइदिनु भयो। त्यसमा हामी धेरै प्रचार प्रसारमा गएर हामी धेरै अलिकति बुझ्यौँ, धेरै नै बुझ्यौँ भनौँ न। अब अझै बुझ्नु धेरै छ। अब त्यो अनुसारले त्यो आधारले अब फेरि उदिप नाम साहेबले हामीलाई बुझाउँदै हुनुहुन्छ हामीले कबीरपन्थी भएर कसरी गर्नुपर्ने। अहिलेको अब धेरै धेरै युनिक चिजहरू आएको छ। कम्प्युटरको समय हो, कम्प्युटरबाट हेर्ने, कम्प्युटरबाट कस्तो कस्तो चिजहरू आइरहेको छ। त्यो अनुसारले अब अनि हामीले के के गर्नुपर्ने त्यो विषय लिएर चाहिँ अहिले एसकेडिबी नेसन हाम्रो उदिप नाम साहेबले पञ्ची हजुर उदिप नाम साहेबले खोल्नु भएको छ। त्यसमा हामी सबैजनाले बुझौँ अनि यसलाई पनि यसको पनि भक्तिको मार्ग र हामी भक्ति कसरी गर्ने र हामी कसरी मानव हुने भन्ने बारेमा धेरै बुझ्नु जरुरत छ र बुझिन्छ। अनि त्यो कारणले गर्दा हामी सबैजना अब एसकेडिबी नेसनमा लागेर हामी अब पञ्ची हजुरलाई हामी सहयोग गर्नुपर्छ। हामी सबै थुमथुमबाट अब हाम्रो अब केन्द्र समितिका हाम्रो महिला प्रभारी अब किरण दिदी मालापुरी हुनुहुन्छ दिदी। अनि यसमा अब उहाँले महिला गठित प्रतिनिधिबाट हामीलाई उयो गर्नुभएको छ। अब यस केडिबी नेसनबाटै नेपाल क्षेत्रबाट मलाई पनि दिनुभएको छ अनि भुटानबाट क्षेत्रबाट अनि हाम्रो सुमन माई साहेबलाई दिनुभएछ। अनि त्यसमै अब महिलाहरूलाई पनि कसरी जागरुक गराउने हामी महिलाहरू, त्यो कारणले गर्दाखेरि दिदीले हामीलाई अब हामीले जुन जुन पाठ दिनुभएको छ त्यो कुरालाई चाहिँ हामीले प्रचार प्रसारमा महिलाहरू कसरी एकरूपता हुने, महिलाको के के छ शक्ति छ र हामी बेसी जस्तो हाम्रो महिलामै छ, हामी महिलामै छ सलन्ती, शिव, शिला, सन्तोष, करुणा, अनि महिलाले धेरै कुरा गर्नुपर्ने छ। त्यो कारणले गर्दा त्यसो हुँदै हुँदै अब कबीरपन्थीको प्रचार प्रसार साथसाथै आत्मालाई पनि खुसी राख्ने र सद्गुरु पाउने एउटा साहेबले बनाइदिनु भएको छ। त्यसमा हामी अब जोडका साथ हामी अझै बुझौँ कबीरपन्थीमा बुझिसकेका छैनौँ, अझै हामी धेरै कुरा बुझ्नु छ। अब मैले गर्दैछौँ, अब धेरै छ हामीले बुझ्नुपर्ने। अनि यसमा आभार व्यक्त गर्दछु उहाँ हाम्रो हजुर साहेब उदिप नाम साहेबलाई। अब मण्डलको जग्गा जग्गाको महिला मण्डलहरूलाई एसकेडिबी नेसनलाई महिला मण्डलसहित लगाएर हामी यस क्षेत्रलाई यस अब उदिप नाम साहेबले के चाहनु भएको त्यसलाई हामी बुझेर अनि हाम्रो किरण दिदीलाई सहायता दिउँ भन्दै मेरो कोटिकोटिको सुरुवात गर्दैछु साहेब पनि। तर अब म युकेमा भए पनि म यहाँबाट अब कतिजनालाई सम्झाइरहेको छु, अब महिला मण्डलहरूलाई पनि अब यसो गर्नुपर्छ यसो गर्नुपर्छ भनेर भनिरहेको छु। अब आफूलाई दिएको भार केन्द्र समितिबाट नजानी नजानी म त त्यस्तो जान्ने मान्छे त छुइनँ। अब उहाँहरू अझै धेरै पढ्नु भएकोहरू धेरैजनाहरू छ, तर अब अझै म जान्दिनँ। तर पनि अब आफूलाई दिएको भारलाई चाहिँ म गर्न चाहिरहेको छु। अब साहेबले माताजीहरूले दिनुभएको भारलाई चाहिँ अब जानी नजानी गर्ने कोसिस गर्ने प्रयास गरिरहेको छु। तपाईँहरूले साथ दिनुहोला।
महिला मण्डलहरूले पनि हामीले साहेबलाई खुसी पार्यौँ, साहेबलाई हामीले साहेबको मुताबिक चल्यौँ भने हामीलाई आशिष बहुतै मिल्नेछ। मलाई त्यो चाहिँ एकदमै विश्वास छ, किनभने म महिला मण्डलमा महिला मण्डल क्षेत्रीय समिति नेपाल क्षेत्रबाट बनाउनु भयो हाम्रो सन्त समाजहरूले। अनि त्यहाँदेखि मलाई केही थाहा थिएन, तर म नजाने भए पनि अब एउटा सुरत र विश्वासले गरेकोले गर्दाखेरि मलाई धेरै आत्मसन्तुष्टि, आत्मढुक्क, आत्मनिर्भर र आफूलाई लागेको कुरा, आफूलाई भनेको कुराहरूले गर्दाखेरि आफूलाई आनन्द, अनि त्यो आनन्द चाहिँ अरूलाई पनि दिनु खोज्ने कोसिस गरेकोले गर्दा म आफै खुसी छु, म आफै सुखी छु। भलै मलाई होला धेरै अब पैसा रुपियाँ मसँग छैन, मसँग अब त्यस्तो ऐसा आराम त छैन, तर म आफ्नो सद्गुरुलाई मसँगै छु, म आफैमा सद्गुरु छ भनेर म खुसी र सुखी छु हुँदा नै त्यही नै हो मेरो सबैभन्दा उपलब्धि चाहिँ त्यस्तो लाग्छ। अनि सबै महिला मण्डलहरू पनि खुसी देख्छु, सबै महिला मण्डललाई पनि म एकदमै राम्रो देख्छु। सबै महिला मण्डल महिला माइसाहेबहरूलाई पनि धेरै उहाँ हुनसक्छ उहाँहरूमा अब कति कुरामा होला पिर, तर सद्गुरुको भक्ति लिने मान्छे कहिले पनि दुखी हुँदैन। त्यो चाहिँ एकदमै म ठेक के अरे भनौँ अब ढुङ्गामै छाप मारेर भन्न सक्छु। जसले चाहिँ के अरे विश्वासले साहेबको भक्ति बारेमा र साहेबको बोलेअनुसार साहेबको मुताबिक अनुसार चल्यौँ भने चाहिँ हामी कहिले पनि ठेस खाँदैनौँ। र यसै हामी हाम्रो गुरुहरू हुनुहुन्छ, गुरुहरूको आफ्नो प्रवचन अनुसार, गुरुहरूको आफ्नो सुझाव अनुसार हामी चल्यौँ भने चाहिँ कहिले पनि हामी दुखी हुँदैनौँ र स्वास्थ्यमा पनि सुखी र मनमा पनि सुखी, तन पनि सुखी, मन पनि सुखी। अनि त्यही हो सत्यलोक, त्यही हो सत्पुरुष जस्तो लाग्छ साई भन्ने।
चाय बन्दगी, चाय बन्दगी, धन्यवाद। अब हामी सौदा गर्नुको लागि लाग्दैछौँ। यहाँनिर फुलहरू आएछ, राम्रो राम्रो फुलहरू, केराको बोटहरू छ, राम्रो राम्रो फुल आएछ। यहाँ हाम्रो धनीका माइसाबले टोक्री बोकेर आयो। यहाँ ठुलो सपिङ मल भनौँ न यो। यहाँनिर चाहिँ अब सब्जीहरू किन्ने जे के छ जे छ त्यो सबै कुरा चाहिँ यहाँनिर प्राप्त हुन्छ। यहाँ स्याउहरू छ, यहाँ वाटरमेलनहरू, स्याउहरू विभिन्न राखेको छ, खाद्यान्नहरू सबै छ यहाँ। यहाँ नपाउने चिजहरू त सबै कुरा, केरा, लसुन लाने, लसुन कति रुपियाँको छ त्यो हेर्नुपर्छ। 2 रुपिस, 2 पाउन्डको साग, साग पनि 1.50, 1.60को रहेछ। यो अब कहिलेको डेट छ, डेट हेरेर अब हुन्छ, अब हुन्छ,
जुलाई 4 तारिक हालेको होला।
ठिकै छ, खाइ त हालिन्छ। अब यहाँ सब्जीहरू सबै कुरा पाउँछ। त्यहाँ हरियो मकै पनि रहेछ, हिजो आइरहेको मकैहरू पनि। त्यही बोकौँ
तल छैन हाम्रो साग पनि अलिअलि उखाल्दा हुन्छ भने
छैन छैन, मैले हिजै उखेलिसकेँ।
अलिक च्याट्याक्क भएको हुन्छ नलाने।
नलाने
डेट 4 तारिक भनेपछि त अनि यो चाहिँ 5सम्म रहेछ।
भोलि खाँदा भयो। गर्दा अब
साह्रो कम थियो। भोलि 5 तारिक हो। भोलि चेन्ज गर्छ।
यहाँ यो फास्टफुडहरू जस्तो यो छ। यहाँनिर चाहिँ अब थोरै थोरै सौदा गर्नु लागि आज विशेष दही सिद्धिएको छ होइन।
दही सक्यो,
ल
तर डेट हेर्नुपर्छ।
कति छ ल कति
हेर्नु, किन लेखेको छैन त? लेखेको छैन।
17 तारिकसम्म छ। ल
कुन महिना हो यो?
यो त जनवरी फेब्रुअरी मार्च जुलाई जुन जुलाई
6 महिना हो, 6 महिना हो अहिले।
6 महिना
17 तारिकसम्म दुईवटा लैजाउँ ल।
त्यो पनि हो।
17 तारिकसम्म। अहिले भर्खर आएको रहेछ।
यहाँ दुधको परिकारहरू आइटमहरू छ। यहाँनिर अब अरू सामानहरू छ। अब
यो भाँडा मोल्ने
यो धेरै किसिमको पहेँला यस्तो खालको कलर कलर छ।
13 तारिकसम्म
त्यसमा पनि
यो 15सम्म रहेछ, 15सम्म रहेछ। यो 15सम्मको रहेछ, जुलाई 15सम्म डेट। माथि 12 रहेछ। यो
हुन्छ
त्यो 16सम्मको रहेछ नि त।
हुन्छ, त्यति भए त्यो खाइन्छ, अब
जुलाई अहिले जुलाई होइन त?
सकिहाल्छ। अन्त सकिहाल्छ अन्त
होइन, सके भए पनि 12 होला। यसलाई 16को लागि 16 तारिकसम्म, 16सम्मको छ यिनीहरू। सके भए पनि नसके भए पनि
बन्द गरिदियो।
16सम्म।
के हो त्यो?
हजुर, देखाउनु न।
ए
यसमा क्या
ए यसो बनाउनुको लागि 3 रुपियाँ।
3 रुपियाँ यति होस्। 3 पाउन्ड भनेको 600, नेपालको 660।
अब होस्,
अदुवा चाहिँ देखिनँ, अदुवा देखिनँ।
अब के लानु?
39.19 mate. It's couple of
ल
You want a receipt? There you go.
ल धनियाँको
It's 131 then, please.
लाउनु
And 40, sorry. 431. You got a receipt? Receipt? Yeah.
Bill तपाईँ।
Thank you.
Thank you.
निकाल्नु त एउटामा बोकौँ, एकजनाले मात्रै बोकेर गर्नुहुन्छ ल। आज गाडी ल्याउँ न। यो बोक्नु तपाईँ।
ल अब जाउँ।
जम जम दही र दुध मात्रै किन्न आएको हामीले।
ल
कति पाउन्डको किन्यौँ?
हेर्नु त त्यसो नि 12 पाउन्डको किनेछौँ, 12 पाउन्ड 3 31 सेन्टको,
31 31 सेन्ट।
31 सेन्ट भनेको उता नेपालको 26, 27, 2700 जस्तो, 26, 2700 जस्तो।
सय। यो फुलहरू छ कति मजाको, कति मजा फुलिरहेको रहेछ यिनै फुल त। ल अब लाग्यौँ घरतिर। अब आजलाई यति नै। अब धेरै गरिसक्यौँ, अब सौदा पनि गरिसक्यौँ। अब हामी चाहिँ ल अब आजको हाम्रो दिनचर्यालाई समाप्त गर्यो। अब हामी घर लाग्यौँ, हामी घर पुग्न लागेको छौँ। हवस् त, बिदा, नमस्कार, साहेब बन्दगी।